आज हामीले नेपाल विधुत प्राधिकरणको कर्मचारी सेवाशर्त विनियमावली 2075 सम्बन्धी छलफल गर्न गइरहेका छौँ। यी प्रश्नहरू विगतमा सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण रहेका छन्। साथीहरू, कुनै पनि ऐन र नियमावली पढ्दाखेरि त्यसको सबभन्दा पहिला हामीले प्रस्तावना नै कण्ठ गर्नुपर्छ, किनकि त्यो ऐन वा नियमावली किन ल्याइएको, कुन ऐन अन्तर्गत रहेर विनियमावली बनाइएको, त्यसको बारेमा प्रस्तावना नै उल्लेख गरिएका हुन्छ। कर्मचारी सेवाशर्त विनियमावलीको विनियम 2 मा नैतिक पतन सम्बन्धी व्यवस्था रहेका छन्। यो क्वेसन 5 मार्कमा सोधिसकेका छन् साथीहरूले। ल, नैतिक पतन भन्नाले जालसाजी, कृत्य, ठगी, लागु औषध कारोबार, मुद्दा निर्मूलीकरण, पुरातात्विक वस्तु बेचबिखन, अपहरण, शारीरिक बन्धक जबरजस्ती करनी, चोरी, चेक अनादर वा आगजनी जस्ता अपराधमा अदालतबाट सजाय पाएको र यो मुद्दा नैतिक पतन देखिने अपराध हो भनी अदालतबाट व्याख्या भएकोलाई सम्झाउनुपर्छ भन्ने भनिएका छन् यो विनयावलीको विनियम 2 मा। त्यस्तै परिवार भन्नाले विनियम 2 मा नै व्यवस्था गरिएको छ। कर्मचारी सेवा शर्तको विनियमावली विनियम 2 मा परिवार सम्बन्धी व्यवस्था गरिएको छ। परिवार भन्नाले कर्मचारीसँग बस्ने वा निजले आफैले पालन पोषण गर्नुपर्ने पति पत्नी, छोराछोरी, धर्मपुत्र धर्मपुत्री, बाबुआमा, सौतेनी आमा, निजको बाजे बजै, सासू ससुरा समेतलाई सम्झाउनुपर्छ भन्ने भनिएका छन्, उल्लेख गरिएका छन्। विनियम 3 मा विनयावली संशोधनको आधार सम्बन्धी व्यवस्था रहेका छन्। यसमा लेख्दाहरू साथीहरूले विनियम समेत उल्लेख गरी लेख्दा राम्रो हुन्छ। यसमा यस्तो लेख्नु, नेपाल विधुत प्राधिकरण कर्मचारी सेवाशर्त विनियमावली 2075 संशोधन सहितको विनियम 3 मा विनयावली संशोधनका आधार सम्बन्धमा व्यवस्था गरिएका छन्, जुन अनुसार रहेका छन्। यसमा सटासट यो 5वटा 6वटा बुँदा लेखिदिनु राम्रो हुन्छ। निष्कर्ष नलेख्दा पनि हुन्छ। ऐन नियमावलीमा लेख्दा झन् नराम्रो, नलेखे पनि केही फरक पर्दैन। ल त अगाडि बढौँ। योग्यतामा आधारित छनौट र वृत्ति विकास प्रणाली, राजनीतिक तटस्थता, कामप्रतिको प्रतिबद्धता, समान अवसर र पहुँच, सक्षम सुदृढ सेवामूलक र उत्तरदायी व्यवस्था, कानुनद्वारा संरक्षित सेवा शर्त तथा सुविधाको व्यवस्था, समानुपातिक समावेशीकरणको सिद्धान्तमा आधारित पदपूर्ति व्यवस्था। त्यस्तै विनियम 5 मा विनयावली संशोधन समितिको गठन सम्बन्धी व्यवस्था रहेका छन्। साथीहरू, यो विनयावली संशोधन समितिको गठनमा त्यहाँका सदस्य रहेका छन्। उपकार्यकारी निर्देशक प्रशासनतर्फका संयोजक हुन्छ, निर्देशक जनसाधन विभाग सदस्य, मुख्य प्रशासकीय अधिकृतले तोकेको प्राविधिक सेवातर्फको तह 11 को निर्देशक के हुन्छ, सदस्य हुन्छ। निर्देशक कानुन विभाग सदस्य सचिव हुन्छ। निर्देशक संस्थागत वित्तीय विभागका सदस्य हुन्छ। यो विनयावली संशोधन समितिमा कर्मचारी प्रशासन महाशाखा प्रमुखले सचिव भई कार्य गर्नेछ र बैठकमा संयोजकले आवश्यकता अनुसार अन्यलाई आमन्त्रण गर्न सक्नेछ। त्यस्तै विनियम 6 मा अधिकार प्रत्योजन सम्बन्धी व्यवस्था रहेका छन्। यो पनि महत्त्वपूर्ण रहेको छ साथीहरू, सोध्न सक्नेछ। यस विनयावली बमोजिम आफूलाई प्राप्त भएको अधिकार समितिले अन्य कुनै समिति वा उपसमिति वा मुख्य प्रशासकीय अधिकृतलाई र मुख्य प्रशासकीय अधिकृत वा अधिकार प्राप्त अधिकारीले विभागीय प्रमुख, कार्यालय प्रमुख तथा अन्य अधिकृत कर्मचारीलाई प्रत्योजन गर्न सक्नेछ। यस्तै यस विनयावलीमा भएका प्रावधान कार्यान्वयन गर्ने अधिकारी उल्लेख भएकोमा सोही अनुसार र उल्लेख नभएकोमा मुख्य प्रशासकीय अधिकृतले कार्यान्वयन गर्नेछ। त्यस्तै विनियम 16 मा पदपूर्ति समिति सम्बन्धी व्यवस्था गरिएका छन्। यो दुईपटक क्वेसन सोधिसकेका छ साथीहरू, मुख्य र सोध्न पनि सक्छ, त्यसकारण यो कन्ट्याक्ट गर्नुहोला। यो दुईटा पदपूर्ति समितिको काम कर्तव्य अधिकार र पदपूर्ति समितिको गठन सम्बन्धी। ल, मुख्य प्रशासक, यसमा मुख्य प्रशासकीय अधिकृत वा निजले तोकेको प्रशासनले उपकार्यकारी निर्देशक अध्यक्ष हुन्छ। प्रतिनिधि लोकसेवा आयोगको सदस्य सचिव स्तर सदस्य हुन्छ। प्रतिनिधि मन्त्रालय सदस्य सचिव स्तर सदस्य हुन्छ। समितिले तोकेको पदपूर्तिसँग सम्बन्धित मानव संसाधन विज्ञ सदस्य हुन्छ। साथीहरू, पदपूर्ति विभागको निर्देशक सदस्य सचिव भएर काम गर्नेछ। पदपूर्ति विभागको काम कर्तव्य अधिकार विनियम 17 मा व्यवस्था गरिएको छ। यसमा यो 10 मार्कमा सोद्धाखेरि हुबहु लेख्नु साथी, 5 मार्क सोध्यो भने कटक गरेर लेख्न सकिन्छ। तपाईहरूको लेख्ने शैली फास्ट भयो भने हुबहु पनि लेख्नु होला, नभए कटक गरेर लेख्दा हुन्छ। र आयोगसँग समन्वय गरी प्राधिकरणको सेवामा रिक्त रहेको पदपूर्ति लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने। एकमा प्राधिकरणको सेवामा रिक्त रहेको पदको विवरण पदपूर्ति विभागबाट प्राप्त गरी त्यस्ता पद पूर्तिका लागि खुला प्रतियोगितात्मक परीक्षा, आन्तरिक प्रतियोगात्मक परीक्षा र कार्यक्षमताको मूल्याङ्कन तथा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाका लागि प्रतिशत निर्धारण गर्नेछ। प्रतिशत निर्धारण भएको पदको लागि विज्ञापन प्रकाशन गर्न सहमतिका लागि आयोगले तोकेको वार्षिक कार्यतालिकाको म्यादभित्र आयोगमा अनुरोध गरी पठाउने र सहमति प्राप्त भएपछि सो अनुसार विज्ञापन प्रकाशन गर्ने। प्रकाशित विज्ञापनमा पर्न आएका दरखास्त सङ्कलन गरी योग्यता पुगेको उम्मेदवारहरूको नामावली तथा अन्य विवरणसहित आन्तरिक तथा खुला लिखित परीक्षा सञ्चालनका लागि आयोगमा अनुरोध गरी पठाउने। आयोगबाट लिखित परीक्षाको नतिजा प्राप्त भएपछि तत्काल अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा हुने पदको लागि सोको मिति समावेश गरी सूचना प्रकाशन गर्ने। खुला र आन्तरिक प्रतियोगिताको प्रयोगात्मक परीक्षा हुनेमा प्रयोगात्मक परीक्षा सञ्चालन गर्न र अन्तर्वार्ता लिने। लिखित परीक्षाको अङ्क र प्रयोगात्मक परीक्षा हुनेमा लिखित परीक्षा र प्रयोगात्मक परीक्षाको अङ्क र अन्तर्वार्ता समेतको अङ्क जोडी कुल अङ्कका आधारमा योग्यताक्रम तयार गर्ने, योग्यताक्रमको आधारमा नियुक्तिका लागि सिफारिस गर्ने। बढुवाद्वारा पदपूर्ति गर्नुपर्ने पदको लागि प्राधिकरणको सम्भाव्य उम्मेदवारको मूल्याङ्कन गरी योग्यताक्रम अनुसार पदपूर्ति गर्न सिफारिस गर्न आदि। ल त साथीहरू, आजको लागि यति नै। यसका बाँकी भागहरू भोलि बिहान लिएर उपस्थित हुनेछु। ल, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। ल हस् त, धन्यवाद।